चलाख र चतुर बन्ने कला सिक्नुहोस्। चलाख र चतुर बन्ने कुरा कुनै जादु होइन, यो अभ्यास, आत्मविकास र सही सोचाइको परिणाम हो। संसारमा सफल मानिसहरूलाई हेरौँ, के तिनीहरू सबैसँग कुनै विशेष शक्ति छ? होइन। उनीहरूमा फरक के छ भने उनीहरूले जीवनलाई चलाखीपूर्वक चलाउन जानेका छन्। चलाखी भनेको केवल होसियार हुनु मात्र होइन, यो भनेको सही समयमा सही निर्णय लिन सक्ने क्षमता हो। यसले तपाईलाई हरेक क्षेत्रमा सफल बनाउँछ, चाहे त्यो व्यक्तिगत जीवन होस्, व्यावसायिक जीवन होस् वा सामाजिक जीवन। चलाख र चतुर बन्नका लागि तपाईले केही महत्त्वपूर्ण गुणहरू विकास गर्नुपर्छ। यस भिडियोमा म तपाईलाई 8 महत्त्वपूर्ण टिप्स प्रस्तुत गर्दैछु, जसले तपाईलाई चलाख र चतुर बन्ने कलामा दक्ष बनाउँछ। अन्त्यसम्म हेर्नुहोस्, किनकि हरेक टिप्सले तपाईको जीवनमा नयाँ परिवर्तन ल्याउन सक्छ। स्पष्ट सोच राख्नुहोस्। चलाख र चतुर बन्ने पहिलो चरण सोचाइको स्पष्टता, क्लियरिटी अफ थट हो। यो भनेको आफ्नो मनको आकाशलाई बादल रहित बनाउनु जस्तै हो। जब मन स्पष्ट हुन्छ, त्यसबेला मात्र हामी जीवनका जटिल समस्याहरूको समाधान खोज्न सक्छौँ। स्पष्ट सोचाइ भनेको आफ्नो लक्ष्यलाई एकदमै स्पष्ट रूपमा परिभाषित गर्नु हो। यो एउटा तीखो तीर जस्तै हो जसले हामीलाई सफलताको लक्ष्यमा पुर्याउँछ। कल्पना गर्नुहोस्, तपाईँ एउटा विशाल महासागरमा डुङ्गा चलाइरहनु भएको छ। तपाईसँग कुनै नक्सा छैन र तपाईँ कहाँ जान चाहनुहुन्छ भन्ने पनि थाहा छैन। यस्तो अवस्थामा तपाईँ कहिल्यै आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्न। तर यदि तपाईसँग एउटा स्पष्ट नक्सा छ भने तपाईँ कुनै पनि चुनौतीको सामना गरेर पनि आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्छ। स्पष्ट सोचाइले हामीलाई आफ्नो जीवनका विभिन्न पक्षहरूमा सन्तुलन कायम गर्न मद्दत गर्छ। यसले हामीलाई सही निर्णय लिन, समस्या समाधान गर्न र अवसरहरूलाई पहिचान गर्न सक्षम बनाउँछ। स्पष्ट सोचाइ भनेको आफ्नो भावना र विचारहरूलाई नियन्त्रणमा राख्नु हो। यसले हामीलाई अनावश्यक तनाव र चिन्ताबाट मुक्त राख्छ। अनुशासन र आत्मनियन्त्रण राख्नुहोस्। चलाख र चतुर व्यक्तिहरू सधैँ अनुशासन र आत्मनियन्त्रणको अभ्यास गर्छन्। यो उनीहरूको सफलताको मुख्य कुञ्जी हो। अनुशासन भनेको आफूले लिएको निर्णयलाई कार्यान्वयन गर्ने क्षमता हो। यो एक प्रकारको आत्मशासन हो जसले हामीलाई लक्ष्यतर्फ अग्रसर रहन मद्दत गर्छ। आत्मनियन्त्रण भनेको आफ्नो इच्छा शक्तिलाई नियन्त्रणमा राख्नु हो। यसले हामीलाई क्षणिक तृप्तिभन्दा दीर्घकालीन सफलतालाई प्राथमिकता दिन सक्षम बनाउँछ। कल्पना गर्नुहोस्, तपाईँ एउटा खेती गर्दै हुनुहुन्छ। यदि तपाईँले बालीलाई नियमित रूपमा पानी खन्याउनु भएन भने त्यो बाली कहिल्यै ठुलो हुन सक्दैन। त्यसैगरी यदि तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्न नियमित रूपमा प्रयास गर्नु भएन भने तपाईँ कहिल्यै सफल हुन सक्नुहुन्न। अनुशासन र आत्मनियन्त्रणले हामीलाई कठिन परिस्थितिमा पनि धैर्य रहन सिकाउँछ। यसले हामीलाई असफलताबाट निराश नहुन र पुनः प्रयास गर्न प्रेरित गर्छ। अनुशासन र आत्मनियन्त्रणको अभ्यासले हामीलाई आफ्नो समयको सदुपयोग गर्न, उत्पादक हुन र सफलता प्राप्त गर्न मद्दत गर्छ। ज्ञानको खोजी गर्नुहोस्। ज्ञान भनेको चलाख र चतुर बन्ने सबैभन्दा महत्त्वपूर्ण साधन हो। दिन प्रतिदिनको परिवर्तनशील संसारमा नयाँ कुराहरू सिक्न सधैँ तत्पर रहनुहोस्। तपाईले पढ्ने बानी बसाल्नुपर्छ र विभिन्न क्षेत्रहरूमा ज्ञान प्राप्त गर्नुपर्छ, चाहे त्यो किताब होस्, ब्लग होस् वा अनलाइन कोर्स होस्। ज्ञानको खोजी कहिले बन्द नगर्नुहोस्। ज्ञान भनेको एक यस्तो साधन हो जसलाई कसैले पनि चोरी गर्न सक्दैन। जति धेरै ज्ञान हासिल गर्नुहुन्छ, त्यति नै तपाईँ आफ्नो जीवनमा सफल हुने सम्भावना बढ्छ। ज्ञानले हामीलाई नयाँ दृष्टिकोण प्रदान गर्छ, समस्या समाधान गर्न मद्दत गर्छ र हामीलाई सृजनात्मक बनाउँछ। कल्पना गर्नुहोस्, तपाईँ एउटा अँध्यारो कोठामा हुनुहुन्छ। तपाईसँग कुनै टर्च लाइट छैन। यस्तो अवस्थामा तपाईँ केही देख्न सक्नुहुन्न। तर यदि तपाईसँग एउटा टर्च लाइट छ भने तपाईँ आसपासको सबै कुरा स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। ज्ञान पनि त्यस्तै हो। ज्ञानले हामीलाई जीवनको अँध्यारो पक्षलाई उज्यालो बनाउन मद्दत गर्छ।
ज्ञानको खोजीले हामीलाई निरन्तर रूपमा सिक्न र विकास गर्न प्रेरित गर्छ। यसले हामीलाई आफ्नो सीमाहरू तोड्न र नयाँ चुनौतीहरू स्वीकार गर्न मद्दत गर्छ। ज्ञानले हामीलाई आत्मविश्वासी बनाउँछ र हामीलाई जीवनका कठिन परिस्थितिहरूलाई सफलतापूर्वक पार गर्न मद्दत गर्छ। निर्णय लिने क्षमता बनाउनुहोस्। चलाख र चतुर व्यक्तिहरू सधैँ सही निर्णय लिन सक्षम हुन्छन्। निर्णय लिने क्षमता भनेको जीवनको हरेक पक्षमा सफल हुनको लागि एक महत्त्वपूर्ण कुञ्जी हो। सही निर्णयले हामीलाई सफलतातर्फ डोर्याउँछ भने गलत निर्णयले हामीलाई असफलतातर्फ धकेल्न सक्छ। कल्पना गर्नुहोस्, तपाईँ एउटा जङ्गलमा हिँडिरहनु भएको छ। तपाईँलाई दुईवटा बाटो देखिन्छ। एउटा बाटो सजिलो देखिन्छ, तर त्यसले तपाईँलाई गलत दिशातर्फ लैजान सक्छ। अर्को बाटो कठिन देखिन्छ, तर त्यसले तपाईँलाई सही गन्तव्यमा पुर्याउन सक्छ। यस्तो अवस्थामा तपाईँले कुन बाटो छान्नुहुन्छ? यही हो निर्णय लिने क्षमता। सही निर्णय लिनका लागि हामीले विभिन्न पक्षहरूलाई विचार गर्नुपर्छ, जस्तै हामीसँग कुन कुन विकल्पहरू छन्, हाम्रो निर्णयले हामी र अरूमा कस्तो प्रभाव पार्नेछ, हामीले कस्तो लाभ प्राप्त गर्नेछौँ र कस्तो नोक्सान बेहोर्नु पर्नेछ, हाम्रो निर्णयले दीर्घकालीन रूपमा हामीलाई कस्तो असर गर्नेछ। सही निर्णय लिनका लागि केही उपायहरू। हतारमा निर्णय नगर्नुहोस्। विभिन्न व्यक्तिहरूसँग कुरा गर्नुहोस्, किताब पढ्नुहोस् र अनलाइन खोजी गर्नुहोस्। कहिलेकाहीँ हाम्रो अन्तर्ज्ञानले हामीलाई सही निर्णय लिन मद्दत गर्छ। अनुभवी व्यक्तिहरूको सल्लाहले हामीलाई सही निर्णय लिन मद्दत गर्न सक्छ। कठिन परिस्थितिमा सामना गर्न सिक्नुहोस्। चलाख र चतुर व्यक्तिहरू कठिन परिस्थितिमा पनि आफ्नो शान्तता गुमाउँदैनन्। उनीहरूले चुनौतीलाई अवसरको रूपमा लिन्छन् र त्यसबाट सिक्ने प्रयास गर्छन्। कठिन परिस्थितिमा सामना गर्ने क्षमताले हामीलाई जीवनका उतार चढावलाई सफलतापूर्वक पार गर्न मद्दत गर्छ। कल्पना गर्नुहोस्, तपाईँ एउटा पहाड चढिरहनु भएको छ। बाटोमा तपाईँलाई धेरै चुनौतीहरूको सामना गर्नुपर्छ, जस्तै खाल्डो, ढुङ्गा र हावा। यदि तपाईँले यी चुनौतीहरूबाट डराउनुभयो भने तपाईँ कहिल्यै पहाडको चुचुरोमा पुग्न सक्नुहुन्न। तर यदि तपाईँले यी चुनौतीहरूलाई अवसरको रूपमा लिनुभयो भने तपाईँ पहाडको चुचुरोमा पुग्न सक्नुहुन्छ। कठिन परिस्थितिमा सामना गर्ने क्षमताले हामीलाई आत्मविश्वासी बनाउँछ। यसले हामीलाई असफलताबाट निराश नहुन र पुनः प्रयास गर्न प्रेरित गर्छ। कठिन परिस्थितिमा सामना गर्ने क्षमताले हामीलाई सिक्न र विकास गर्न मद्दत गर्छ। कठिन परिस्थितिमा सामना गर्ने क्षमता बढाउनका लागि केही उपायहरू। सकारात्मक सोचले तपाईँलाई कठिन परिस्थितिमा पनि आशावादी रहन मद्दत गर्छ। कठिन परिस्थितिबाट बाहिर निस्कन समय लाग्न सक्छ, धैर्य राख्नुहोस्। समस्याको समाधान खोज्नको लागि विभिन्न विकल्पहरू विचार गर्नुहोस्। आवश्यक परेको खण्डमा अरू व्यक्तिको सहयोग लिनुहोस्। कठिन परिस्थितिमा सामना गर्ने क्षमता जीवनको सबैभन्दा महत्त्वपूर्ण कुञ्जी हो। यसले हामीलाई सफल व्यवसायी, उत्कृष्ट विद्यार्थी र राम्रो मानिस बन्न मद्दत गर्छ। त्यसैले कठिन परिस्थितिमा सामना गर्ने अभ्यास सुरु गर्नुहोस्। सञ्चारको कला सिक्नुहोस्। सञ्चार भनेको केवल शब्दहरूको आदान प्रदान मात्र होइन, यो विचार, भावना र जानकारी साझा गर्ने एक शक्तिशाली माध्यम हो। एक प्रभावकारी सञ्चारकर्मी हुनु भनेको केवल आफ्नो विचारहरूलाई स्पष्ट रूपमा व्यक्त गर्नु मात्र होइन, अरूको कुरा सुन्ने र बुझ्ने क्षमता पनि हो। यसले हामीलाई अरूसँग राम्रो सम्बन्ध बनाउन, प्रभावकारी नेतृत्व गर्न र सफलता प्राप्त गर्न मद्दत गर्छ। कल्पना गर्नुहोस्, तपाईँ एउटा टापुमा एक्लै हुनुहुन्छ। तपाईँसँग कुराकानी गर्ने कोही छैन। यस्तो अवस्थामा तपाईँ कतिको एक्लो महसुस गर्नुहुन्छ? हामी मानिसहरू सामाजिक प्राणी हौँ र हामीलाई अरूसँग कुराकानी गर्न मन लाग्छ। सञ्चारले हामीलाई अरूसँग जोड्छ र हामीलाई समाजको एक हिस्सा बनाउँछ। सञ्चारको कला बढाउनका लागि केही उपायहरू। अरूको कुरा ध्यानपूर्वक सुन्नुहोस्। आफ्नो विचारहरूलाई स्पष्ट र सरल शब्दहरूमा व्यक्त गर्नुहोस्। अरूको विचारलाई बुझ्ने प्रयास गर्नुहोस्।
आफ्नो शारीरिक भाषा, बडी ल्याङ्ग्वेजको माध्यमबाट आफ्नो विचारहरूलाई प्रभावकारी रूपमा व्यक्त गर्नुहोस्। सकारात्मक भाषाको प्रयोगले अरूलाई प्रेरित गर्न सक्छ। सञ्चारको कला जीवनको सबै पक्षमा महत्त्वपूर्ण छ। यसले हामीलाई सफल व्यवसायी, उत्कृष्ट विद्यार्थी र राम्रो मानिस बन्न मद्दत गर्छ। आत्ममूल्याङ्कन गर्नुहोस्। आत्ममूल्याङ्कन भनेको आफ्नो जीवनको विभिन्न पक्षहरूको गहिरो विश्लेषण गर्नु हो। यसले हामीलाई आफ्नो शक्ति र कमजोरीहरू पहिचान गर्न, प्रगति मापन गर्न र आफूलाई सुधार गर्न मद्दत गर्छ। एक सफल व्यक्ति सधैँ आफ्नो प्रगतिको मूल्याङ्कन गर्छ र आफूलाई सुधार गर्नका लागि नयाँ तरिकाहरू खोज्छ। कल्पना गर्नुहोस्, तपाईँ एउटा जहाजको कप्तान हुनुहुन्छ। यदि तपाईसँग कम्पास वा नक्सा छैन भने तपाईँ कुन दिशामा जाँदै हुनुहुन्छ भन्ने थाहा पाउन सक्नुहुन्न र तपाईँको जहाज लक्ष्यविहीन रूपमा डुल्न सक्छ। आत्ममूल्याङ्कनले हामीलाई हाम्रो जीवनको जहाजलाई सही दिशामा लैजान मद्दत गर्छ। आत्ममूल्याङ्कनले हामीलाई आफ्नो जीवनमा के के कुराहरू परिवर्तन गर्नुपर्छ भन्ने कुरा बुझ्न मद्दत गर्छ। यसले हामीलाई नयाँ सिपहरू सिक्न, हाम्रा कमजोरीहरूलाई सुधार गर्न र हाम्रा शक्तिहरूलाई बढाउन प्रेरित गर्छ। आत्ममूल्याङ्कनले हामीलाई आफ्नो जीवनमा सन्तुष्ट हुन मद्दत गर्छ। आत्ममूल्याङ्कन गर्नका लागि केही उपायहरू। आफ्नो दैनिक जीवनका घटनाहरू, विचारहरू र भावनाहरूलाई लेख्नुहोस्। आफ्नो जीवनका विभिन्न पक्षहरूको बारेमा आफैसँग प्रश्न सोध्नुहोस्। आफ्नो परिवार, साथीहरू वा सहकर्मीहरूबाट फिडब्याक लिनुहोस्। आफ्नो प्रगतिलाई ट्र्याक गर्नका लागि चार्ट वा ग्राफ बनाउनुहोस्। आत्ममूल्याङ्कन जीवनभर चलिरहने प्रक्रिया हो। यसले हामीलाई निरन्तर रूपमा सुधार गर्न मद्दत गर्छ। त्यसैले आत्ममूल्याङ्कन गर्न सुरु गर्नुहोस्। सकारात्मक दृष्टिकोण बनाउनुहोस्। सकारात्मक दृष्टिकोण भनेको जीवनलाई एक उज्यालो पक्षबाट हेर्ने कला हो। यो एक यस्तो शक्ति हो जसले हामीलाई कठिन परिस्थितिमा पनि अगाडि बढ्न प्रेरित गर्छ। सकारात्मक सोच राख्ने व्यक्तिहरू सधैँ आशावादी हुन्छन् र उनीहरूलाई असम्भव भन्ने कुनै शब्द हुँदैन। कल्पना गर्नुहोस्, तपाईँ बादलले ढाकिएको आकाश हेरिरहनु भएको छ। तपाईँले सूर्यलाई देख्न सक्नुहुन्न, तर तपाईँलाई थाहा छ कि सूर्य अझै पनि त्यहाँ छ र चाँडै नै बादल हटेर जानेछ। सकारात्मक दृष्टिकोणले हामीलाई यस्तै आशावादी रहन मद्दत गर्छ, किनकि हामीलाई थाहा हुन्छ कि कठिन समय पनि बित्नेछ। सकारात्मक दृष्टिकोणले हामीलाई स्वस्थ राख्न मद्दत गर्छ। यसले हामीलाई तनाव कम गर्न र रोग प्रतिरोधक क्षमता बढाउन मद्दत गर्छ। सकारात्मक दृष्टिकोणले हामीलाई अरूसँग राम्रो सम्बन्ध बनाउन मद्दत गर्छ। सकारात्मक दृष्टिकोण कायम राख्नका लागि केही उपायहरू। आफूसँग भएका कुराहरूको लागि आभार व्यक्त गर्नुहोस्। सकारात्मक भनाइहरूलाई आफ्नो दैनिक जीवनमा दोहोर्याउनुहोस्। सकारात्मक मानिसहरूसँग घुलमिल हुनुहोस्। आफ्नो कमजोरीहरूलाई स्वीकार गर्नुहोस् र त्यसलाई सुधार गर्नको लागि प्रयास गर्नुहोस्। सकारात्मक दृष्टिकोण जीवनको सबैभन्दा शक्तिशाली हतियार हो। यसले हामीलाई कुनै पनि अवस्थामा सफल हुन मद्दत गर्छ। कन्क्लुजन। चलाख र चतुर बन्ने कला सिक्नको लागि तपाईसँग यी 8 टिप्स पर्याप्त छन्, तर यी टिप्सलाई व्यवहारमा उतार्न पर्छ। तपाईले यी टिप्सलाई आफ्नो दैनिक जीवनमा प्रयोग गर्न सक्नुपर्छ र यसले तपाईलाई जीवनमा सफल बन्ने मार्गमा अग्रसर गराउनेछ। यी सबै कुरा तपाईलाई चलाख र चतुर बनाउने केवल एउटा सुरुवात हो। यात्रा लामो छ, तर सही सोच र सही मार्गदर्शनले तपाईलाई सधैँ अग्रसर राख्नेछ। याद गर्नुहोस्, चलाख र चतुर बन्ने कला कुनै जादु होइन। यो अभ्यास, धैर्यता र निरन्तर प्रयासको परिणाम हो। यो यात्रा आफैमा अद्भुत छ र तपाईँ यसलाई आजैबाट सुरु गर्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईले हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर र बेल आइकन थिच्न नबिर्सनुहोस्। धन्यवाद।